प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई महाभियोग लगाएको बदलामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमसीसी संसदमा टेबुल गर्न सघाउने सम्झौता गरेको खुलेको छ। प्राप्त जानकारी अनुसार राणा विरुद्ध महाभियोग दर्ता भएको अवस्थामा आफूहरूले एमसीसी संसदमा टेबुल गर्न सघाउने भनेर प्रचण्ड र नेपालले प्रधानमन्त्री देउवा समक्ष बाचा गरेको बुझिएको छ। उच्च अदालत पाटनले बतास समूहले सञ्चालन गरिरहेको पशुपति क्षेत्रको धर्मशाला सञ्चालनमा रोक नलगाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। अन्तरिम आदेशको टुङ्गो नलाग्दासम्म सम्झौता अनुसार होटल आनन्द प्रालीको सञ्चालनमा कुनै बाधा अवरोध सिर्जना नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरिदिएको उल्लेख छ। होटल आनन्द प्रालीसँगको सम्झौता पर्यटन मन्त्री प्रेम आलेको निर्देशनमा रद्द भएको थियो। सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दीपक कुमार कार्की कायम मुकायम प्रधान न्यायाधीश बन्नुभएको छ। महाभियोगको प्रस्ताव दर्ता भएसँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा स्वत निलम्बनमा परेपछि कार्की कायम मुकायम प्रधान न्यायाधीश बन्नुभएको हो। कार्कीले संवैधानिक परिषद, न्याय सेवा आयोग र न्याय परिषदको पनि कायम मुकायम अध्यक्ष भएर काम गर्न पाउने बताइएको छ। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको आन्दोलन नरोक्ने बताएको छ। प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ र सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान शाक्यले नयाँ प्रधान न्यायाधीशले शपथ नलिएसम्म आफूहरूको आन्दोलन नरोक्ने प्रतिक्रिया दिएका हुन्। सभामुख अग्निप्रसाद सापकोटाले सोमबार दिउँसो 2 बजेका लागि सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता भएसँगै पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा छलफल गर्न सभामुख सापकोटाले सर्वदलीय बैठक बोलाउनु भएको हो। राप्रपा अध्यक्षमा राजेन्द्र लिङ्गदेन निर्वाचित भएपछि असन्तुष्टि जनाउँदै पार्टीबाट बाहिरिनुभएका कमल थापाले राप्रपा नेपालको नेतृत्व लिनुभएको छ। लाक्पा शेर्पाको नेतृत्वमा रहेको राप्रपा नेपालले थापालाई अध्यक्षमा चयन गरेको निर्वाचन आयोगलाई जानकारी गराएको छ। राप्रपा नेपालमा आबद्ध भएसँगै अध्यक्ष हुनुभएका कमल थापाले केही समयको अलमलपछि आफू फेरि पार्टीमा फर्किएको प्रतिक्रिया दिनुभएको छ। लामो समयदेखि सञ्चालनको पर्खाइमा रहेको जनकपुर जयनगर रेल सेवा एक दुई दिनमै सञ्चालन हुने भएको छ। रेल सञ्चालनको समय पटक पटक तोकिए पनि त्यो समय फेल हुँदै आएको थियो। नेपाल सरकारले बोगी सहितका 2 रेल खरिद गरेको झन्डै 15 महिनापछि रेल सेवा सञ्चालन हुन लागेको हो। बैंक तथा वित्तीय संस्थाहरूले निक्षेप बचतको ब्याजदर बढाउने निर्णय गरेसँगै सेयर बजारमा उच्च गिरावट आएको छ। साताको पहिलो कारोबार दिन आइतबार सेयर बजार 3.59% ओह्रालो लागेको छ। गत शुक्रबार बैंक तथा वित्तीय संस्थाहरूले फागुन महिनाको लागि बचतको ब्याजदर बढाउने सूचना दिएका थिए, जसको असर सेयर बजारमा देखिएको जानकारहरूले बताएका छन्।